नमस्कार, हजुरहरूलाई पौष 12 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एमाले रावललाई पार्टी सदस्यबाट हटायो, बिन्दा र उषा किरणलाई 6 महिना निलम्बन। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको संगठित सदस्यबाट हटाएको छ। बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टीबाटै हटाउने निर्णय गरेको हो। उपमहासचिव प्रदीप गेवालीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकोले संगठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। पाकिस्तानको वायुसेनाले अफगानिस्तानमा आक्रमण गर्दा 46 जनाको मृत्यु। पाकिस्तानले आक्रमण गर्दा 46 जनाको मृत्यु भएको अफगानिस्तानको तालिबान सरकारले बताएको छ। तालिबानका अनुसार पकतिका प्रान्तको बर्मल जिल्लामा 24 डिसेम्बरको दिन राति पाकिस्तानले हवाई आक्रमण गरेको थियो। तालिबान सरकारका उपप्रवक्ता हमदुल्ला फितरिनले मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेको बताएका छन्। सिरियामा पूर्व राष्ट्रपति असदका समर्थकको आक्रमणमा 14 सुरक्षाकर्मी मारिए। सिरियामा पूर्व राष्ट्रपति बशर अल असदका समर्थकहरूको आक्रमणबाट 14 सुरक्षाकर्मी सहित 17 जनाको मृत्यु भएको छ। अन्य 10 जना घाइते भएका छन्। सिरियाको टार्टस प्रान्तमा बुधबार पूर्व राष्ट्रपति बशर अल असद निकटका एक अधिकारीलाई गिरफ्तार गर्न गएका सुरक्षाकर्मीहरूमाथि घात लगाएर आक्रमण भएको थियो। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले आक्रमणमा 14 सुरक्षाकर्मी र 3 जना असद समर्थक आक्रमणकारी सहित 17 जना मारिएको जनाएको छ। फरक मत राख्नेलाई ओलीको डण्डा, देवाको पुरस्कार। 3 वर्ष अघि चितवनमा सम्पन्न नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदमा चुनाव लडेका भीम रावल अन्तत पार्टीबाट निष्कासित भएका छन्। केन्द्रीय मुख्यालय च्यासलमा बुधबार बसेको सचिवालय बैठकले एमाले कमजोर बनाउन लागि परेको आरोपसहित रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय लिएको हो। रविले खोजे बालेन र विवेकशीलको साथ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सह कोषाध्यक्ष दीपक बोहरा लगायत रासोपाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेका हुन्। जीडीपीमा योगदान बढाउन सरकारले ल्यायो साना उद्योग प्रवर्धन नीति। सरकारले 30% भन्दा बढी मूल्य अभिवृद्धि गर्ने उद्योगलाई प्रोत्साहन गर्ने लक्ष्यसहित घरेलु तथा साना उद्योग प्रवर्धन नीति ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ल्याएको घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081ले 30% भन्दा बढी मूल्य अभिवृद्धि गर्ने उद्योगलाई प्रोत्साहन गर्ने बताएको छ। उच्च मूल्य तथा कम आयात भएको वस्तु उत्पादन बढाई निर्यातमा जोड दिने लक्ष्य समेत नीतिको छ। धनुषामा एक महिलाको हत्या, गाडेको अवस्थामा शव फेला। धनुषामा एक महिलाको हत्या भएको छ। धनुषाको मिथिला नगरपालिका 3 हरिपुरका दसैया मुखिया बिनकी श्रीमती 48 वर्षीय रेशमी देवी बिनको हत्या भएको हो। गाडेको अवस्थामा उनको शव बुधबार साँझ 7 बजेतिर आफ्नै घरको शौचालय पछाडि गाडेको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु शाहले जानकारी दिए। युक्रेनमा युद्धबन्दी बनेका नेपालीद्वारा सिधै स्वदेश फर्कन अस्वीकार। एक वर्षदेखि युक्रेनमा युद्धबन्दी बनाइएका 7 नेपालीले सिधै स्वदेश फर्कन अस्वीकार गरेका छन्। मन्त्रालय स्रोतका अनुसार उनीहरूले युक्रेनी अधिकारीसँगको बयानमा आफूहरू सिधै नेपाल नगई रुस गएर मात्र स्वदेश फर्कने चाहेको बताए। नेपालले युक्रेन सरकारसँग रिहाईका लागि पहल गरिरहेका बेला युद्धबन्दी ती नेपालीले सिधै स्वदेश फिर्ता हुन नमानेका हुन्। कजाकिस्तानमा विमान दुर्घटना हुँदा 38 जनाको मृत्यु। कजाकिस्तानको अक्तौ सहरमा बुधबार भएको यात्रुवाहक विमान दुर्घटनामा 38 जनाको मृत्यु भएको छ। विमानमा सवार 67 जना मध्ये 29 जनाको जीवितै उद्धार गरिएको छ। कजाकिस्तानका उपप्रधानमन्त्री कनात बोजुमायले सो जानकारी दिएका हुन्। उनका अनुसार 2 बच्चा सहित 29 जनाको उद्धार गरिएको छ। तीमध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। उपभोक्ता समिति निस्तेज गर्न खोज्दा मधेस सरकारको विकासे खर्च नाजुक। चालु आर्थिक वर्ष 2081-82 को 5 महिना बित्दा मधेस सरकारको विकासे बजेट खर्च अझै ठप्प छ। अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालय बाहेक अन्य मन्त्रालय र निकायको बजेट 1% पनि खर्च हुन सकेको छैन। प्रदेश तथा लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको 5 महिनाको तथ्याङ्कमा खर्चको अवस्था कहली लाग्दो छ। अर्थ मन्त्रालयको पुँजीगत बजेट 6.04% र वन तथा वातावरणको 1.44% खर्च भएको छ। टीओडी मिटर अध्ययन गर्न बनेको समितिलाई प्राधिकरणले चिनेन। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादमा टाइम अफ डे मिटरको अध्ययन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अरविन्दु कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको एक महिना बित्यो। समितिका सदस्यहरूमा नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी रामराज पाण्डे र चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले छन्। तर ऊर्जा मन्त्री खड्काले बनाएको समिति अवैध भन्दै नेपाल विद्युत प्राधिकरणले तथ्याङ्क दिन मानेको छैन। वर्षमानको दाबी, माओवादीका कारण देशको मालिक जनता भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले माओवादीको सपनाकै कारण जनता देशको मालिक बन्ने अवस्था सृजना भएको बताएका छन्। विगतमा धर्मका नाममा शासन सत्ता चलाउने र हिन्दू धर्म अनुसार राजालाई विष्णुको अवतार मानेर राजालाई नै देशको मालिक मान्ने परम्परा रहेको उल्लेख गर्दै उनले अहिले त्यो पुरानो सोच र मान्यता बदलिरहेको जिकिर गरे। चोभार सुक्खा बन्दरगाहबाट 5 महिनामा 47 करोडको आयात निर्यात शून्य। काठमाडौँ चोभार स्थित सुक्खा बन्दरगाहमा 47 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यस अवधिमा निर्यात भने शून्य रहेको भन्सार विभागले जनाएको छ। भन्सार विभागका अनुसार मङ्सिरसम्म 6 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो, जसमध्ये चोभार सुक्खा बन्दरगाहबाट भएको आयात हिस्सा 0.07% हो।